अहिले हरेक जसो लिम्बू जातिको कार्यक्रममा प्रयोग हुने चिज सिलाम साक्मा बाँस र धागोले मिलेर बनाइएको सांस्कृतिक सामग्री हो। सामाजिक वा सार्वजनिक समारोहमा छातीमा सिलाम साक्मा सजाएर लगाइने गरिन्छ। सिलाम साक्मा मुन्धुम र लिम्बू परम्पराको महत्त्वपूर्ण तङसिङ संस्कारमा प्रयोग हुने गर्छ। लिम्बू भाषाको सिलाम साक्मा शब्दले मृत्युको बाटो छेक्ने अर्थ दिन्छ। सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साक्माको अर्थ रोक्नु भन्ने लाग्छ। यसरी मृत्युको बाटो रोक्नका रूपमा सिलाम साक्मालाई लिइन्छ। यसले मृत्युबाट जोगाउँछ, बचाउँछ, रक्षा गर्छ भन्ने मान्यता रहेको छ। इतिहासकारका अनुसार पहिले सिलाम साक्मा धातु र छालाको बन्ने गर्थ्यो। हतियारको प्रहारबाट रोक्नका लागि प्रयोग हुन्थ्यो र पछि तान्त्रिक रूपमा पूजामा राख्न थालियो। यसैगरी लिम्बू संस्कारमा तङसिङ र याग्राङसिङ अनुष्ठान गर्नमा पनि यसको प्रयोग गर्ने गरिन्छ। मानव जातिको उपकारका लागि तङसिङ गरिन्छ। यसैगरी अकालमा मृत्यु भएकाको आत्मालाई ठेगान लगाउन याग्रासिङ अनुष्ठान गरिन्छ। अहिले सिलाम साक्मा लिम्बू समुदायको एउटा ब्रान्ड लोगोको रूपमा चर्चित भइरहेको छ। धन्यवाद।